खुलेआम चेलीबेटी बेचबिखन गर्न पाइने नियम पारित गरौँ। गरिबी अत्याधिक बढ्यो। हर्क साम्पाङले के चाहिँ नराम्रो कुरा उठाएको थियो त्यहाँ? संसारमा गाली गलोच आइरहेको छ नि यो रासोपाका समर्थकहरूको। गाली गर गर गर, तिमीहरूले के जानेका केही छैन, त्यही गाली गर्ने त हो, अरू के चाहिँ कतेरीमा झ्याक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हो। हर्क साम्पाङको जस्तो बलियो कुरा कसले उठाएको थियो अरूले मलाई देखालु। नेपालमा गरिबी अत्याधिक बढ्यो। अब यसो गरौँ, नेपालमा खुलेआम चेलीबेटी बेचबिखन गर्न पाइने नियम पारित गरौँ। त्यति मात्रै होइन, पुराना नेता, पुराना कार्यकर्ता र पुराना पार्टीका सम्पूर्ण समर्थकहरूलाई छानी छानी जिउँदै छ्याक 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 काटेर तिनीहरूको मासु व्यापार गर्न पाइने नियम पारित गरियोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा उठायो भने पनि यिनीहरूको समर्थकहरूले हो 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 भनेर होमा हो थपेर त्यो नियम पारित गरेरै छोड्नेछन्, लागू गरेरै छोड्नेछन् भन्ने कुरा चाहिँ प्रमाणित भयो है मेरो नजरमा। अरूको नजरमा के हो थाहा छैन। कहाँबाट भन्नुहुन्छ भने जब हाम्रो हर्क साम्पाङ, सम्माननीय हर्क साम्पाङ ज्यूलाई जुन यो सामाजिक सञ्जालमा गाली गलोच आइरहेको छ नि यो रासोपाका समर्थकहरूको, यो गाली गलोचबाट त क्लियरै भयो कि नेपालमा हिँड्दै गरेको केटीहरूलाई च्याप्पे समाउँदै बलात्कार गर्दै मार्दै हिँडौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो भने पनि यिनीहरूको समर्थकहरूले पाउनै पर्छ पाउनै पर्छ भनेर च्यापच्यापे समाउँदै बलात्कार गर्दै मार्दै हिँड्ने रहेछन् क्या यिनीहरूको समर्थकहरूले। त्यो चाहिँ फिक्स भयो। अस्तिको बैठकमा नि, हिजो अस्तिको बैठकमा सबैभन्दा बलियो कुरा, बलियो विषयवस्तु कसले उठाएको थियो? हर्क साम्पाङले हो कि होइन? नचाहिने कुरा के बोलेको थियो त्यहाँ? तिमीहरूले फलाना थोक खानेको छोरा, यो थोक खानेको छोरा, तिमीहरूको रन्डीको छोरा हो? हर्क साम्पाङ तिमीहरूको रन्डीको छोरा हो? के बोलेको? बोल्ने कुरा बोल्यौ तिमीहरूले? कमसेकम सत्य कुरालाई त सत्य हो, हर्क साम्पाङज्यूले उठाउनु भएको कुरा राइट हो, उहाँले हाम्रै लागि कुरा उठाउनु भएको यो राइट कुरा हो भन्न सक्दैनौ तिमीहरू? गु खाने कुकुरहरू साला। के नेपाली भएर बस्छौ, के नेपाली भएर बाँच्छौ, नेपाली हुनुमा गर्व गर्छौ? कतेरीमा झ्याक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हो साला, गु र गोबर छुट्याउन नसक्ने है। तिमीहरूको एन्टी, तिमीहरूको पार्टीको बाहेकको, तिमीहरूको पार्टीको मान्छे चाहिँ गु खाए पनि त्यसलाई अमृतै खाएको भनिदिनु पर्ने हामीले, गु हग्दा पनि अमृत हगो भनिदिनु पर्ने हामीले, मान्छे मार्दै हिँड्यो भने पनि होइन मान्छे मारेको होइन नि त्यो किरा मारेको भनिदिनु पर्ने हामीले, सुकुम्बासी मर्न बाध्य बनाउँदाखेरि पनि मर्न बाध्य बनाएको त त्यो चुमचुम गर्दै मरेको भनिदिनु पर्ने हामीले, हर्क साम्पाङले के चाहिँ नराम्रो कुरा उठाएको थियो त्यहाँनिर? तिमीहरूले यत्रो धेरै गाली गर्नुपर्ने? सत्य कुरा पचाउन सक्दैनौ तिमीहरू? हर्क साम्पाङले आफ्नो खुसीको लागि, आफू मात्रै चिरिनको लागि त्यो सब बोलेको थियो, तिमीहरूको हाम्रै लागि बोलेको थियो हर्क साम्पाङले। हर्क साम्पाङको जस्तो बलियो कुरा कसले उठाएको थियो अरूले मलाई देखालु? तिमीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको कुन चाहिँले बलियो कुरा उठाएको थियो ल भन मलाई देखा। तिमीहरूको रासोपाको एउटाले मात्रै हुन त के खोया, तिमीहरूको प्रधानमन्त्री त चुइक्क बोल्न सक्दैन, मुला बोल्न जान्दैन, तिमीहरूको अरू बाँकी छाउरा बाउरा तिमीहरूको त्यो कुत्ताहरूले त के चिउठाउला, केही पनि नाप्दैनन्, केही पनि ख्याच्दैनन्, के चाहिँ सक्छन् र बोल्न? साला कति साह्रो उयो खेतो खनेको त हर्क साम्पाङलाई मार्ने धम्की, फलाना थोक खानेको छोरा, चिलाना थोक खानेको छोरा। तिमीहरू त मान्छेको नाममा त नि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू हो। फुक्क तिमीहरू साला कुकुरहरू, तिमीहरू हो के मर्नु पर्ने साला। तिमीहरू हेरिराख, पछुताउँछौ, धेरैजना पछुताइसकेका छौ, पछुताउँछौ, याद गर है, पछुताउँछौ, ढुक्क हो, पछुताउँछौ। म केही भन्दिनँ, जे कुराको पनि लिमिट हुन्छ, जे कुरा पनि सीमित हुन्छ। तिमीहरू अति भइसक्यौ, अत्याचारले सीमा नाघिसक्यो तिमीहरूको। हेरिराख हेरिराख के हुन्छ। मैले केही भन्न, भरिएर पोखिएको राम्रो हो, उम्लेर पोखिएको राम्रो होइन है। जय नेपाल, तिमीहरूको बुद्धि आओस्। के साला कुकुरहरू, छ्या, यस्ता पनि नेपाली साला। गर अब गाली गर गर गर, तिमीहरूले के जानेका केही छैन, त्यही गाली गर्ने त हो, अरू के चाहिँ खुत्याउन सक्छौ? गर गाली गर, तिमीहरूको संस्कार, तिमीहरूको बाबामाले के के सिकाएको छन् सब यहीँनिर पोख, मलाई बाल छैन, जा।
हाम्री खुइली बहिनी छिन् नि, मैले धेरै अगाडि यिनले जो महेश बस्नेत बोगटेसँग एयरपोर्टमा भेटेको बेलामा त्यो कान खुसखुस गरेको बेलामा मैले यिनको भिडियो बनाएको थिएँ। के भन्दैछन् भन है खुइली बहिनी, तिमी थुक्न चाहिँ साह्रै धेरै थुक्छौ घन्टे भनेर, बिस्तारै थुक, खिलखिले झर्ला, विचार गर भनेर भनेको थिएँ। त्यसपछि यिनले मेरो भिडियोमा कमेन्ट पनि गरेको थिइन्, पोजिटिभ कमेन्ट गरेको थिइन् है, दिदीको कुरामा सही हो कि यस्तै के भनेर होइन। म तिमीलाई एउटा कुरा भन्छु, तिमीले त राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यसरी भिडियो बनाउँछौ भनेर थाहा छैन, स्टिल तिमी थुकिरहेको छौ, थुकिरह, तिमी जहिलेसम्म सक्छौ, तिम्रो बलले जति भ्याउँछ त्यति थुक, फरक पर्दैन। तिमी आज ढुक्क हुनुहोस्, प्रधानमन्त्रीज्यू यस्तै लाइक तपाईँको पतन हुने निश्चित छ भनेर लेखिरहेछौ नि, यो अब भोलिका दिनले देखाउँछ, बुझ्या हो नि। हिजो तिमी नै थियौ, तिमीहरू डराउने हामी बनाउने, बुझ्या हो नि। तिम्रा हिजो पुराना पोस्टहरू फर्किएर हेर, तिमीले डराउने भनेर लेख्दै गर्दा, हामीहरू बनाउने भनेर लेख्दै गर्दाखेरि आज सरकारमा को छ? बनाउने सोच भएका मान्छेहरू कहाँ छौ र तिमीहरूले जसलाई डरायो भनेर एलिगेन्स लगाएका छौ उनीहरू कहाँ छन् र देशको बागडोर, देशको चाबी कसको हातमा छ? धेरैले बोलेका हुन् हिजो बालेन्द्र शाहको राजनीति केरियर सकियो, राष्ट्रिय स्वतन्त्र पार्टीले झापाबाट लगेर उठायो, बालेन्द्र शाहको केरियर सकिन्छ भनेर धेरैले बोलेका हुन्। यिनीहरू डराउने हुन्, यिनीहरू यो हुन् त्यो हुन्, देश युक्रेन बनाउँछ, रुसिया जस्तो बनाउँछ, तिमीले पनि बोलेकी होला हिजो। आज हेर नेपालको स्थिति कस्तो छ, नेपाल के हुँदैछ, बालेन्द्र शाहले के के गर्दैछन्। पतन त्यति बेर तय त्यति बेर हुन्छ जब महाकाली सन्धि जस्ता घटनाहरू फेरि दोहोरिन्छ नेपालमा। राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको घटना सन्धि गर्छ, त्यति बेर पतन हुन्छ। जब एमसिसी जस्ता यस्ता देशलाई घातक हुने, देशलाई क्षति हुने, नेपाल जनतालाई क्षति हुने खालको एउटा कुनै सन्धि हुन्छ, त्यति बेर पतनको तय हुन्छ। जब देशको विकास गर्न छोडेर भ्रष्टाचारतिर आँखा गाडिन जान्छन्, यस्ता यो महाकाली सन्धि पैसामा भइरहेछ, एमसिसी पास पैसामा भइरहेछ, गिरिबन्धु टी स्टेटदेखि लिएर 33 किलो सुन खाने कामहरू बालेन्द्र शाह सरकारले गर्न थाल्छन्, त्यसपछि पतन हुन्छ। हिजो जसरी 76 जना मरिए त्यसरी नै भोलि अरू मान्छे मारिन थाल्छ नेपालमा। सरकारबाट एउटा चाहिने मुद्दा राखेर सडकमा जाँदा पनि त्यति बेर सरकारको पतन हुन तय हुन्छ, त्यति बेर निश्चित सरकार पतन हुन्छ आफै, बुझ्या हो नि। अनि जब आर्जु राणी जस्ती मान्छेले मानव मान्छे बेचेर अमेरिकामा मान्छे बेच्दाखेरि केपी ओली र आर्जु राणी सँगै थिए नि, त्यो खालको घटना भोलि आफ्ना पार्टीका कोही मान्छेहरूले मान्छे बेचेर बालेन्द्र शाहलाई ढाकछोप गर्न थाले पनि त्यति बेर पतन हुन्छ। अनि जब आफ्नालाई जागिरमा लाउन थाले, भ्रष्टाचारका काण्डहरू दिनै दिन बाहिर आउन थाल्दा पनि बालेन्द्र शाहले कानमा तेल नहालिकन हिजो केपी ओलीले जस्तो ढाकछोप गरेर बसे, बलात्कारीहरूलाई जोगाउन थाले, बुझ्या हो नि। ऊ महेश बस्नेत भोगटेहरू जस्तोलाई जोगाउन थाले, आफ्नै मात्रै हेरे, म यो देशको विकास गर्न यहाँ आएको होइन भनेर बिर्सिएर नेपाल अधिराज्यलाई चाहिँ आफ्नो पेवा सम्झ्यो भने त्यति बेर पतन त्यही हुन्छ। तिमीले नै हिजो लेखेकी हौ सरकार सकिन्छ, युक्रेन बनिन्छ, यो बनिन्छ, तिमीहरू डराउने हौ भनेर, त किन सुनेनन् तिमीहरूको कुरा मान्छेले? किन आज राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ? तिमीहरूको पार्टी हुनु पर्थ्यो नि त, किन छैन? कहाँ छ एमाले, कहाँ छ? तिमीले काना खुसी गरेको महेश बस्नेत हिजो गृहमन्त्री हुन्छु भन्दै थिए, आज कहाँ छन्? हेर्दै होले बुढी कसरी जेलमा गई शोभा बस्नेतले कुट्ने भएर। अनि तिमी के भन्छौ? पतन त्यही छ। यो तिमीले लेखेको नमेट है, यो नमेट नि, यो भोलिका दिनले देखाउँछ बालेन्द्र शाहको पतन त्यही छ कि बालेन्द्र शाहको अझै उन्नति र प्रगति हुँदै जान्छ, बालेन्द्र शाहले नेपालको मुहार फेरेर छोड्छन्, यो भोलिका दिनले देखाउने कुरा हो, बुझ्या हो नि। तिमीले 1.5 महिना हेर्दाखेरि के जस्तो लाग्छ? बालेन्द्र शाहले नेपाल सक्छन्? महाकाली सन्धि गर्छन्? एमसिसी पास गर्छन्? 33 किलो सुन खान्छन् यिनले? एयरपोर्टबाट कुनै त्यस्ता चिज छिर्यो भने बालेन्द्र शाहले खान्छन् त्यो? दीपक भट्ट जस्ता मान्छेले बालेन्द्र शाहले पुजेर राख्छन् होला? 2-4 खरबमा यिनले डिल गर्छन् होला जस्तो लाग्छ तिमीलाई? के लाग्दैछ आजसम्म हेर्दाखेरि? यति कुरा हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, तर बालेन्द्र शाहको खेदो गर्ने मान्छेको पतन चाहिँ त्यही छ। यति चाहिँ तिमी जानेर राख है।
ए बालेन शाहज्यू, यो भिडियो बालेन शाहज्यूको लागि। आफू मात्रै इमान्दार छु भनेर हैन, आफ्नो मात्रै सम्पत्तिको विवरण देखाउने अनि त्यहाँबाट आफू मात्रै अब भ्रष्टाचारी होइन भनेर प्रमाण अगाडि अरूले जे जे भने त्यही त्यही गरेर राखिदिने होइन क्या। आफ्नो पार्टीको मान्छेहरू मात्रै अब भनौँ न त्यस्तरी त्यो काण्डमा मुछेछन् भनेर उनीहरूलाई चाहिँ अब राइट टु रिकल भन्दै राजीनामा दिन लगाउने अनि त्यहाँबाट फेरि त्यो सबै छानबिन गर्न लगाउने गर्ने होइन क्या। प्रतिपक्षमा बसेकोहरूको पनि गर्न लाउनु पर्यो के, गर्न लाउनु पर्यो। भगवान् हेर्नु त त्यहाँ त्यत्रो त्यत्रो 48 48 बिघा जग्गा मेयर पद हुँदाखेरि सरकारी जग्गा त्यो पनि सुकुम्बासीलाई बेचेको भनेर त्यत्रो त्यत्रो न्युजहरू आइरहेछ होइन। अब क्युआरबाट चन्दा उठाइरहेछ, त्यत्रो त्यत्रो घोटाला भइरहेछ भनेर पनि न्युजहरू आइरहेको छ कि त्यसको पनि छानबिन गर्नु पर्यो कि बोल्नु पर्यो। यो कुरामा चाहिँ अलिकति अगाडि सर्नु पर्यो, अग्रसर हुनु पर्यो क्या। अब त मलाई पनि अति नै भइसक्यो चित्त नबुझ्ने कुराहरू क्या। आफ्नो पार्टीको लागि मात्रै होइन, पार्टीको मान्छेहरू इमान्दार छन् भनेर प्रमाण मात्रै दिने होइन कि अरू प्रतिपक्षमा भएकाहरू पनि इमान्दार छन् है, यिनीहरू पनि देशको लागि राम्रो मान्छे हुन् है भनेर प्रमाण खोज्नु पर्यो क्या। उनीहरूले पनि खुलाउनु पर्यो क्या। अब उनीहरूको पनि आम्दानीको स्रोत, उनीहरूको पनि सम्पत्तिको शुद्धिकरणहरू सबै गर्न लाउनु पर्यो क्या। यत्रो यत्रो निक्लिरहेछ क्या, सुकुम्बासी बस्तीमा भए त्यत्रै देखिरहेछ, उता जग्गाको घोटाला त्यत्तिकै भइरहेछ होइन। अब अरू के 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 छ, पुलको नाममा के चन्दा उठाउँदै भनेको छ, सुम्निमा पारिहाङको भनेको छ होइन। हेर्नु पर्यो क्या, प्रतिपक्ष दलमा भएको मान्छेहरूको पनि यसो हेर्नु पर्यो, कर लाउनु पर्यो। जनताहरूले बोलेर, मिडियाका मान्छेहरूले मात्रै बोलेर त ए यस्तो नाथे उस्तो नाथे भनेर हेपेरै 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 अगाडि बढेर जाने भए, मनलाई गरेर बस्ने भए होइन। सरकारले नै दबाब दिनुपर्ने अवस्था आइसक्यो क्या, अब त अति भइसक्यो क्या, अब त अति भइसक्यो।
माननीयज्यूको बजेट भाषण सुन्दा देशको बजेट पनि उहाँकै खल्तीबाट आएको जस्तो लाग्यो मलाई चाहिँ। 4 अर्ब 3 करोड छुट्याइदिएको छु।
रकम छुट्याएको छु। खेलकुद क्षेत्रको लागि रु 4 अर्ब 3 करोड विनियोजन गरेको छु।
हेर्नु त, ठाउँ ठाउँ होइन 80 करोड छुट्याइदिएको छु, ठाउँ ठाउँमा 1 अर्ब होइन 23 लाख छुट्याइदिएको छु। उहाँकै खल्तीबाट आयो जस्तो छ यार यत्रो पैसा।
5 अर्ब 93 करोड रकम छुट्याएको छु।
हाम्रो माननीय चाहिँ देशकै धनी हो नि फेरि। अब हेरौँ त, आफ्नै गोजीको आफ्नै खल्तीको पैसा छुट्याए चाहिँ होइन छुट्टै रहेछन्। अब हेरौँ त, अब सरकारको पैसा भएको भए त होइन हाम्रो यो नयाँ सरकारले चाहिँ यो कामको लागि यो शीर्षकको लागि यति अर्ब छुट्याएको छ सरकारले भन्नुहुन्थ्यो। अब हेरौँ त, खल्तीकै पैसा छुट्याए चाहिँ होइन हाम्रो माननीयज्यूले छुट्याइरहेछन्। अब हेरौँ त, अब होइन देशको जनताले तिरेको कर चाहिँ होइन छुट्याएको होइन नि साथीहरू। यो पैसा त यस्तो लाग्छ कि आफ्नै गोजीको आफ्नै होइन ब्याङ्कबाट पैसा ट्रान्सफर गरेर होइन छुट्याए जस्तो छ। बजेट विनियोजन गरेको सुन्दा त हाम्रो माननीयज्यूले ब्याङ्कबाट होइन आफ्नो पैसा सबै ट्रान्सफर गरे जस्तो छ। अब हेरौँ त, भोलि आफूलाई पनि चाहिएला नि त्यसरी गोजीको पैसा होइन यति करोड छुट्याइदिएको छु, यति अर्ब छुट्याइदिएको छु भनेर। अब हेरौँ त।
वाह बालेन सरकार वाह, कस्तो उच्च स्तरीय कार्य गर्नुभएछ। बजेट भाषण गर्दै गर्दा हाम्रा छोराछोरीलाई पढाएको हामीले 3% एक्स्ट्रा कर तिर्नुपर्ने भएछ। 50 युनिटभन्दा माथिको बिजुलीको प्रयोग गरे हामीले 13% एक्स्ट्रा कर तिर्नुपर्ने भएछ। स्वास्थ्य बिमामा त रोक लगाइसकिएकै छ, जनताहरूको ढाड सेकिन थालिसकेकै छ। त्यसमाथि पनि विभिन्न नाममा हामीले एक्स्ट्रा कर तिर्नुपर्ने समय आएछ। हामीले आशा गरेको थियो शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत आवश्यकताहरूमा अब हामीले धेरै सहुलियत पाउँछौँ होला। युवाहरू देश चलाउन निस्किएका छन्, युवाहरू हातेमालो गरेर अगाडि बढिसकेका छन्, अब यिनीहरूले केही गर्छन् होला भन्ने हाम्रा आशा अपेक्षाहरू पनि तुइएका छन्। वाह, आजको बजेट, हिजोको बजेट, 2 दिन भयो बजेट घोषणा भएको। यसो हेर्दा, सरसर्ती हेर्दा बजेटले धेरै कुरा परिवर्तन ल्याए जस्तो पनि देखिएन। आम जनताले चाहेको इच्छा पुरा गर्ने खालको जस्तो पनि देखिएन। हिजो अघिल्लो पुस्ताहरूले जस्तो गरेका थिए लगभग त्यस्तै नै देखियो। केही केही कुराहरूमा परिवर्तन भयो होलान्, तर प्रत्यक्ष रूपमा सम्पूर्ण नेपाली जनताहरूलाई समेटिएर सबैलाई हुने खालको जस्तो केही पनि देखिएन। बजेट ल्याउँदाखेरि अबका युवाहरूले सोचेर ल्याउँछन्, विभिन्न उद्योग धन्दा कल कारखानाहरूको विकास गर्छन्, तिनीहरूलाई संरक्षण गर्छन्, नयाँ उत्पादनहरू गर्छन्। वैदेशिक रोजगारमा गएका हाम्रा परिवारहरू फर्केर आउँछन्, देशमै रोजगारी पाउँछन्, देशमै श्रम गरेर हामीले खान पाउँछौँ भन्ने हाम्रो आश पनि तुइएर गएको छ। बधाई छ हामी नेपाली जनतालाई र धन्यवाद छ नेपाल सरकारलाई। ताजुब लाग्ने कुरा त यो छ कि जुन स्थानबाट बालेन्द्र शाहले चुनाव जितेर जानुभएको थियो त्यो स्थानको त झन् बजेटै शून्य। वाह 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 सरकार वाह।
होइन, तपाईहरुकोतिर मकैको भाउ के चलिरह? तराईको किसानले मकैको रेटै पाएनन् बाबु योपालि। त्यतिखेर 3600 को क्विन्टलले बेचेको मकै अहिले 2500 को क्विन्टलले नि लगिराखेन रे। के हो यस्तो? गाउँमा त रुवाबासी चल्या रहेछ मेरो। यो त भएन, के हो यस्तो? बीचमा त दलाली छिरे क्यारे। यसरी रेट के साह्रो घटेको? यो त बालेन दाईको सरकार। लौ त सरकार, किसानलाई हेरिदिनु पर्यो। तराईमा त टन्नै मकै उठ्छ अब 1-1.5 महिनामा त। यसरी तराईका किसानले त रेटै पाएन नि। यसरी मकै बेच्यो भने त मलको मूल्य पनि आउँदैन। मल महँगो छ, बिजुलीमा नि कर बढा छौ, अब पम्पसेट लगाएर पानी हाल्नुपर्छ। आउँदैन बाबु, आउँदैन। मकै बेच्ने किसान घाटामा जाने भए। यो त तत्काल हेरिदिनु पर्यो हाम्रो सरकारले। बीचमा दले छिरे दले। काठमाडौँमा कति रेट चल्दैछ, गाउँमा त जम्मा 2400-2500 को क्विन्टलले उठाइरहन् रे।
त्यही पनि पानी परेर सबै मकै भिज्यो भनेका छन् गाउँलेले।
हेलो, नमस्ते, गुड मर्निङ, शुभ बिहानी, हरे कृष्ण, राधे राधे, हरि शरणम। नारायण पुरुषोत्तमले सधैँभरि रक्षा गरून्, भगवान श्री पशुपतिनाथले सबैलाई कल्याण गरून्। मलाई अलिक सन्चो नभएर, ज्वरो आएर सन्चो नभएर मैले चर्किएर बोल्न पनि भएको छैन, नबोली मन पनि लागेन क्या नबोलेर। एउटा कुरो म सरकारको विरोध गर्न चाहन्छु। उहाँले सरकारी भत्ता बढाइदिनु भएको छ अस्ति बजेट भाषणमा, अनि बत्तीको पैसा बिजुलीको शुल्क बढाउने भन्नुभएको छ। बत्तीको तपाईँले तलब बढाउनेलाई त बत्तीको पैसा बढाउनु हुन्छ होला, उनीहरूको त बढ्ला, तर हामीहरूको घरमा, हामी होइन, कति निमुखा गरिबका घरमा के गर्छन् त्यो सोचेर सबै नेपाली जागिर छैन, सबैको जब छैन, सबैको सरकारी जागिर छैन। प्राइभेटमा हुनेले 10,000 भन्दा तलब दिँदैनन्, 20,000 भन्दा तलब दिँदैनन्, दिनभरि काम गर्छन्, 20,000 तलब ल्याउँदैनन्, उनीहरूले तलब बढाउँदैनन्, सरकारीको मात्रै बढ्या हो भनेर। अनि तपाईँले कसरी बत्तीको शुल्क बढाउनु तपाईँको दिमागले सोच्नुहुन्छ? तपाईँहरू सरकारमा बसेर पुरानो सरकारमा र तपाईँहरूमा के फरक आयो त? फरक आउला भनेर जनताले फरक गर्नुहोस् भनेर मत दिया हो तपाईँहरूलाई। जाडो र गर्मी आई जसरी आउँछ नि, मान्छेको समय पनि त्यसै गरी आउँछ। विचार गरेर बुझेर तपाईँहरूले काम गर्नुहोला। सबै नेपाली सरकारी सुविधामा छैनन्। एउटाको घरमा 10जना परिवार छन् भने ती 10जना बेरोजगार छन्। एउटाको घरमा 5जना छन् भने 5जना उनीहरूको रोजगार सरकारी जागिरमा होलान्। अनि त्यहाँबाट उनीहरूको घरमा यत्रा बिटा भित्रिन्छ, नहुनेको घरमा के भित्रिन्छ? एउटा कुरो त्यो होइन। एउटा पार्ट यो भन्छु, फेरि अर्को पार्टमा अर्कै भन्छु। म त्यो अरू जस्तो कालोलाई गोरो, गोरोलाई कालो भन्ने मान्छे होइन। विचार गर्नु, देशमा तलब बढाउने महँगी बढाउने होइन, तलब नबढोस् महँगी घटोस्, देशमा किसानले राम्रो सुविधा पाउन्। किसानले सुविधा पायो भने हामीहरूले खान पाइन्छ क्या, नत्र खान पाइँदैन।
के हो के मार्केटमा त चमेली काण्डपछि अब फेरि 48 बिघा जग्गाको काण्ड पो निक्लिरहेको छ त नि। 48 बिघा भनेको त कम होइन रहेछ। एक बिघा जग्गामा 13 रोपनी 5 आना हुने रहेछ भनेपछि 48 बिघा भनेको कति रोपनी हो है? त्यो त त्यत्रो जग्गाको चाहिँ सरकारी जग्गा बेचेको, त्यो पनि दिएको पनि होइन, बेचेको। हिजो त के अरे जग्गा सरकारको भए जनता कसको भन्दै उफ्रिरहेको जस्तो लागेको थियो मलाई। अहिले त के हो, सरकारको नाममा भएको जग्गा पनि बेच्दै खाँदै गर्ने पो रहेछ त। त्यस्तो त्यस्तो काण्डहरू पो निक्लिरहेको छ त। अनि त्यसको बारेमा त खोइ बोल्नु पर्दैन। ए मैले बुझेँ, मैले बुझेँ, त्यो कुरा मैले बुझेँ भनेर उठेर हिँडेको छ। आफूले त कुनै कुराको स्पष्टीकरण दिन नपर्ने रहेछ होइन। अनि उता सम्पत्ति पनि सबै दाईको नाममा, आमाबाको नाममा गरेर राखेको रहेछ। अनि म सम्पत्तिको त्यस्तो लालची होइन भन्दै स्पष्टीकरण दिएर बसेको छ। अरूको त धुइँ पत्ता लाएर खोज तलासी गर्नु पर्यो भन्दै कराउँदै हिँडेको थियो। यस्ता यस्ता काण्डहरू मचाएर राखेको रहेछ। अनि त्यसपछि चोखिनको लागि अब आफू पनि फसिन्छ भनेर अनि दिनदिनै जाने, संसद भवन जाने, बैठक अवरुद्ध गर्ने, त्यो त त्यो नियतै त्यस्तो रहेछ। अब सुकुम्बासीको नाममा राजनीति खेल्ने होइन भनेको किन किन यति विरोध गरिरहेको छ, किन यस्तो भनौँ न सरकारको खोइरो खनिरहेको छ भनेर भन्दा त आफ्नै काण्डहरू फुत्त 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 निक्लिरहेको छ। अनि सबैजनाको चाहिँ ट्रान्सप्यारेन्सी चाहिने रे, एकाउन्टेबिलिटी चाहिने रे, अनि आफ्नो चाहिँ सुन्नु न भन्नु न भनेको भएर अनि त्यो नाथे ए त्यो नाथे भनेको भरमा सबै कुरा निप्टाएर राखेको छ कि यो 48 बिघा जग्गाको चाहिँ यसको चाहिँ छानबिन हुनु पर्यो। उता गएर माइती घरमा गएर आन्दोलनका आन्दोलन गरेर बसिरहेको छ सुकुम्बासीको नाममा होइन। अनि उता धरानमा भने चाहिँ काण्डपछि काण्ड, काण्डपछि काण्ड निक्लेर बसिरहेको छ होइन। यो कुराको पनि स्पष्टीकरण चाहिँ अब सरकारले चाहिँ माग्नु पर्यो क्या। यसरी जहिले पनि सरकारको विरोध गरेको भरमा आफ्नो गल्तीहरू ढाकछोप गर्ने, आफ्नो गल्तीहरूलाई चाहिँ अब कसैले देख्दै नदेखोस् भने जस्तो आफू मात्रै सही आफू मात्रै ठिक भनेको जस्तो तरिकाले चाहिँ प्रस्तुत हुन चाहिँ भएन क्या। यो तरिका चाहिँ भएन।
एउटा माननीय भइसकेपछि, एउटा संसद जस्तो मान्छे भइसकेपछि सबैजनाको स्पष्टीकरण खोज्दै हिँड्ने मान्छेले आफ्नो पनि देखाउनु पर्यो। आफ्नो पनि अब नैतिकता अनुसार बाटो लाग्ने बेला आइसकेको जस्तो छ क्या। 40 दिनमा 48 अरब ऋण भनेको छ, हामी चलाउँछु भनेको हाम्रो भिजन बुझ्ने होइन, तपाईँको भिजन पनि राम्रोसँग बुझिसकेको छौँ। कसरी चलाउने कसरी गर्ने भन्ने तपाईँको नियतलाई पनि होइन जनताहरूले धेरै बुझिसकेका छन्, धेरैले बुझिसकेका छन् क्या। अब त्यो बोलेर धेरै कराएर उफ्रेर मात्रै आफ्नो गल्तीको ढाकछोप गर्न चाहिँ पाइँदैन।
जत्रासुकै आन्दोलन परिवर्तन गरे पनि, जत्रासुकै चाहिँ सरकार बने पनि, जतिसुकै आकर्षक वर्षभरि कुराकानी गरे पनि आखिर वास्तवमा त्यो वार्षिक बजेट कस्तो आउँछ, कत्रो आउँछ, कति जनतालाई प्रभाव पार्न सक्छ, देशका विकास निर्माण, देशका सपनाहरू, जनताका सपना, भविष्य, वर्तमान यो एक वर्ष र अरू दूरदर्शिताको दृष्टिकोणमा चाहिँ के गर्न सक्छ, त्यसले चाहिँ देशको भविष्य निर्धारण गर्ने हुन्छ। अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको यो झन्डै दुई तिहाईको सरकार भनौँ, बालेन सरकार, यसको चाहिँ यो वर्षको बजेट आएको छ जुन एकदमै महत्त्वाकांक्षी पनि छ। र जसरी महत्त्वाकांक्षी तरिकाले देशमा परिवर्तनको आन्दोलन भयो, महत्त्वाकांक्षी तरिकाले सरकार बन्यो र बालेन जसरी महत्त्वाकांक्षी तरिकाले निर्वाचित भएर आएका छन् ओलीहरूलाई ढालेर, र अहिले परिवर्तनका विविध सङ्केत देखिरहेको बेलामा करिब 21 खर्ब बराबरको बजेट आउनु अस्वाभाविक चाहिँ होइन। किनभने अब महत्त्वाकांक्षी सपना राखिएन भने, भोलिको दिनमा अरू थप काम गर्ने योजना बनाइएन भने, अहिले त्यो काम गरिएन भने यो सरकारले अथवा यो आन्दोलनकारी जेन्जीहरूले पनि जति बोले पनि, जति फलाके पनि भोलि परिवर्तन हुन सक्ने केही पनि हुने थिएन। हुन त देशको बजेट भनेको यस्तो चिज हो जो फालाफाल कसैलाई पनि हुँदैन र फालाफाल कहिल्यै पनि हुँदैन। अमेरिकाको बजेट यत्रो सम्पन्न देश छ, यहाँ कहिल्यै कुनै मन्त्रालयलाई पैसा पुगेकै हुँदैन, कर्मचारीलाई पनि पैसा पुगेको हुँदैन, यहाँ महँगीको नियन्त्रण पनि भएको हुँदैन। यत्रो सम्पन्न देशमै यो समस्या छ। युरोपियन देशहरू त्यत्रा धनी भन्छन्, पुराना वर्षौँदेखिका देशहरू, त्यहाँ पनि यही समस्या छ। स्थानीय सरकारको कुरा गर्दाखेरि पनि त्यस्तै छ। संसारकै इकोनोमीको पाँचौँ छैटौँ ठुलो इकोनोमी मानिन्छ यहाँ अमेरिकाको क्यालिफोर्निया राज्य। त्यत्रो ठुलो भए तापनि उसलाई त्यहीँ पुगिराखेको हुँदैन, होइन। त्यसले गर्दाखेरि चाहिँ बजेटको अभाव र पूर्ति, त्यसको चाहिँ समायोजन भन्ने कुरा जहिले पनि एउटा चाहिँ व्यवस्थापन कति स्किलफुल तरिकाले गरियो भन्ने मात्रै हुन्छ, होइन। तर यो जुन बजेट ल्याएको छ, यो झट्ट हेर्दा सुन्दा यसको अब विश्लेषण अरू गरौँला, होइन। अहिले केही कुराहरू जस्तो चाहिँ 21वटा सरकारी निकायहरू खारेज गर्ने, त्यस्तै 6वटालाई गाभिने, 18वटालाई पुनर्संरचना गरिने कुराहरू छन्। कर्मचारीहरूको 21% तलब पनि बढाएको छ। बिजुली पनि 1040 मेगावाट एक वर्षमै बढाउने कुराहरू गरेको छ, बढ्न सक्छ ग्यारेन्टी भन्छ। विद्युत प्राधिकरणलाई चाहिँ विभिन्न विभागहरू 3वटा विभागमा बनाएको छ, एउटैले गर्दा धेर बोझिलो भयो भनेर जुन पहिला कुलमानजीहरूले पनि सल्लाह दिएको जस्तो लाग्छ मलाई, होइन। अब कर छुट पनि दिने कुरा छ है, फेरि धेरै कलेक्सन गर्ने र चाहिँ कैयौँ कुरा भनौँ न निर्यात गरेको सामानबाट कमाउँछ कसैले भने त्यसमा चाहिँ 50% छुट दिने भनेपछि त देशको व्यापार बढ्यो नि त, होइन, इन्टर्नल उत्पादन बढ्यो। सबभन्दा ठुलो कुरो भनेको मैले केही समय अगाडि क्यालिफोर्नियाको बजेट आइरहँदा सुनेको थिएँ कि एआई र टेक्नोलोजीमा चाहिँ यो एआई कम्प्युटिङमा चाहिँ यस्तो उस्तो भनेर धेरै त्यहाँ 50-60 पटक कुरा गरेको थियो। कमसेकम यो बजेटले पनि चाहिँ 10 पल्ट त एआई कम्प्युट केन्द्र स्थापना र यसको एआई सम्बन्धीको कुराकानी गरेको छ, which is really a good thing। र अहिलेको मोडर्नाइजेसन, मोडर्न एजलाई समाएर अगाडि बढ्ने इकोनोमी नै काम गर्न सक्छ, त्यो इकोनोमीले काम गर्छ र पक्कै पनि नेपालको यसले राम्रो काम गर्ला जस्तो देखिन्छ। अब 90% नेपालीलाई चाहिँ स्वास्थ्य बिमाको व्यवस्था गरिने भन्छ, होइन, अमेरिकाहरू जस्तै। त्यस्तै यो 2085 साललाई चाहिँ नेपाललाई नेपाल इन्टरनेसनल्ली नै एउटा नेपाल भिजिट वर्षको रूपमा मनाउने कुराहरू गरिएको छ, होइन। अनि विदेशी पर्यटकहरू आकर्षित गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ विभिन्न शर्तसहितको एउटा भिसा प्रक्रिया इत्यादि गरेर चाहिँ अपार्टमेन्टहरू खरिद गर्न दिने, त्यसले गर्दा उनीहरू केही समय बस्छन्। यो चाहिँ दुबईले अपनाएको पोलिसी हो, हालसालैदेखि सफल भएको पोलिसी हो, होइन। अहिले अमेरिकामै बस्ने हाम्रा कतिपय नेपालीले समेत दुबईमा प्रोपर्टी किनेको छ भनिसकेपछि केही सम्भावना त हुँदो रहेछ नि त होइन। भनेपछि यसले चाहिँ कैयौँ सिटिजनसिप लिएका नेपालीहरू र चाहिँ अन्य विदेशीहरूलाई समेत आकर्षित गर्ने देखिन्छ। अब गैर आवासीय नेपालीहरूलाई चाहिँ भनौँ न पुनः व्याख्या गरेर यो अस्ति अस्तिको झारा टार्ने जस्तो नभएर चाहिँ यो एक वर्षभित्रमा चाहिँ पुरै परिवर्तन गराउने, एकपल्टको नेपाली सधैँको लागि नेपालीको व्याख्या सार्थक बनाउने भनेको छ होइन। अब यस्तो स्वास्थ्यलाई हानिकारक चिजहरू होइन, चुरोट, बिँडी, सुर्तीजन्य पदार्थहरूमा चाहिँ 10% चाहिँ मूल्य बढाएको छ, यो ट्याक्स बढाएको छ है। अब यो सामाजिक सुरक्षा भत्ता चाहिँ सकेसम्म त्यो नलिँदा पनि पुग्छ भने त्यो छोडौँ भनेर सामाजिक अभियान पनि चलाउन खोजेको छ, ताकि त्यो पैसा चाहिँ अलिक गरिबहरूमा जान सकोस् भनेर एउटा सामाजिक महत्त्वको कुराहरू पनि छ। अनि सुशासनको पक्षमा त कति हो कति धेरै कुराहरू आएका छन् होइन। करदाताहरूलाई राहत दिनेको कुराहरू छ, मुद्रास्फीतिलाई चाहिँ कन्ट्रोल गर्नेको कुरा छ, अर्को सालसम्ममा चाहिँ 7%ले चाहिँ आर्थिक वृद्धिका कुराहरू छन्। अब बजेटको आकार नै पहिलाको भन्दा ठुलो आकारमा आयो होइन, 21 खर्ब 24 अर्ब 34 करोडको चाहिँ बजेट। अब जुन स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नेपालको चाहिँ जिडिपी चाहिँ 100 बिलियन डलरमा पुर्याउने भनेर जुन भनेको छ, त्यो लक्ष्य अनुसार यो अगाडि बढ्दै गयो भनेदेखि पक्कै पनि भोलिको दिनमा चाहिँ राम्रै होला भन्न सकिन्छ। अब विपक्षीहरूले चाहिँ महत्त्वाकाङ्क्षी भयो, यो भएन त्यो भएन भनेका छन्। उनीहरूले हुन त यो परिवर्तनै भएन, यो व्यवस्थै भएन, गणतन्त्रैले काम गरेन अहिले भनिरहेका छन्, यति राम्रो शासन सत्ता जनताले ल्याएको विषयलाई लिएर होइन भन्दाखेरि अब प्रतिगमन देख्नेले त सधैँ प्रतिगमनै देख्छ। अब हर्क साम्पाङ त निक्लेरै हिँडे, उनले पनि अब अस्ति बालेनले राष्ट्रपतिको भाषण छोडेर हिँड्दा हिरो भए भनेपछि त्यही जस्तो गर्न खोज्या होला, तर एक किसिमले उनी जिरो भए। सानो सानो पार्टी, फुच्चे पार्टीहरूले भनेको बसेर सुन्ने हो संसदमा होइन, र आफ्नो धारणा पछि छलफलमा बताउने हो। ऊ हिँड्नु र नहिँड्नुले देशमा केही पनि फरक चाहिँ परिहाल्दैन। अब यो बजेटमा पहिलाका अर्थमन्त्रीहरूले धेरै राम्रो सकारात्मक छ भनेका छन्, जस्तो महेश आचार्यहरू भयो होइन, उनीहरूले धेरै राम्रो भनेका छन्। अब अहिलेका क्षुद्र दुर्मुखा मुखहरू काङ्ग्रेस, एमाले, माओवादीहरूले यो ठिक छैन भन्छन् होइन। त्यो भन्नु उनीहरूको धर्म पनि होला, कर्तव्य पनि होला। प्रतिपक्षी हुनुको, सानो हुनुको त्यो एउटा पीडा, डाहा, रिस, आरिस, हामीले गर्न केही गरिएन 35 वर्ष, यिनीहरूले 2 वर्षमै सारा उलटपुलट गर्ने भए भन्ने जुन डाहा छ, त्यसले गर्दाखेरि पनि उनीहरू कुनै पनि विषयलाई राम्रो भन्दैनन्। अहिले जनताले त्यही अनुसारले बुझ्नुपर्ने हुन्छ।
आहा, अन्ततः आजको बजेटले वैज्ञानिक महावीर पुनको मागलाई पूर्ण रूपमा सम्बोधन गरेको छ। साथीहरू, वैज्ञानिक महावीर पुनले धेरै समयदेखि उठाउँदै आएको विषयलाई यो बजेटले पूर्ण रूपमा सम्बोधन गरेको। केही समय अगाडि मात्रै संसदको बैठकमा उनले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय नै छुट्टै बनाउनु पर्छ भन्ने माग गरेका थिए र सोही माग अनुसार सरकारले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय स्थापना पनि गर्यो। त्यस पछाडि उनले फेरि अर्को माग के राखेका थिए भने यो विज्ञान प्रविधि तथा नवप्रवर्धनको क्षेत्रमा कुल बजेटको पुँजीगत खर्चको 1% बजेट छुट्याउनु पर्छ भनेर उनले प्रष्ट यो माग राखेका थिए। नभन्दै आज अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषण गर्दै कुल पुँजीगत खर्चको 1% बजेट विज्ञान प्रविधि तथा नवप्रवर्धनलाई छुट्याएको घोषणा गर्नुभएको छ। सही माग राख्ने हो भने एकजनाले राखेको मागको पनि सुनवाई हुन्छ भन्ने कुराको एउटा दरिलो उदाहरण यही हो साथी।
सरकारले बजेट भाषण मार्फत 50 युनिट भन्दा बढी विद्युत खपत गरेमा 13% भ्याट लाग्ने कुरा चाहिँ अहिले एकदमै विवादित बनेको छ र अहिले घन्टीलाई भोट हाल्नेहरूले नै किन घन्टीमा भोट हालिएछ भन्न थालेका छन्। अहिले यो विषय चिया दोकानदेखि चोक चोक र हाट बजारमा पनि चर्चा हुन थालेको छ र धेरैले भन्न थालेका छन् घन्टीमा भोट बेकार हालिएछ भनेर। यस्तो दिन आउला भन्ने सोचेको पनि थिएन। अहिले सबैको कुरा सुन्दा मलाई पनि ठिकै लागेको छ, किनभने हरेक व्यक्तिले हेर्नुहोस् त अहिले ग्यास महँगो छ, इन्डक्सनमा खाना पकाउनै पर्यो, पंखा चलाउनै पर्यो, अब बत्ती भनौँ होइन फ्रिज भइहाल्छ। तर के भयो भने अब 50 युनिटभन्दा माथि पुग्ने बित्तिकै अब 13% भ्याट भनेपछि त यो सरकारले त गरिब जनतालाई मार्न खोजे जस्तो देखियो नि। यही काम चाहिँ काङ्ग्रेस, एमाले र माओवादी सरकारले गरेको भए त्यहाँ विरोध हुँदैन थियो, किनभने उनीहरूको कामै लुट्ने हो, उनीहरू लुटेर आउन्, यही त हुने गर्ने भन्थे। अहिलेको सरकारले पनि फेरि त्यही काम गरेपछि पहिलाकै जस्तो त रहेछ नि यो सरकार पनि भन्न थालेका छन्। त्यसैले यो सरकारले एकदमै यस कुरामा ध्यान पुर्याएर जति सक्दो चाँडो 50 युनिट भन्दा बढी विद्युत खपत गर्दा 13% भ्याट लगाउने जुन बजेट मार्फत घोषणा गरिएको छ त्यो यथाशीघ्र फिर्ता गरियोस्, सबै नेपालीको भलो हुने काम गरियोस्। यदि यो 13% भ्याट चाहिँ फिर्ता गरिएन भने हरेक जनताको भान्सा महँगो पर्नेछ। भान्साकै लागि कुटानी पिसानी गर्न जाँदा पनि अब के त जनताले चाहिँ अलिक बढी नै पैसा तिर्नु पर्ने भयो। जनता त जताबाट पनि ठगियो, गरिब जनतालाई त कहीँबाट केही भएन नि त। नयाँ सरकारले त जनताकै हितमा काम गर्छ भनेको, तर जनताको हित विपरीत काम गर्यो। यो भनेको एउटा थोरै एउटा बिउ मात्रै हो, न्यु मात्रै हो। भोलि यो बिउ बढेर त्यो न्यु बढेर चाहिँ जे पनि हुन सक्छ। सरकार विरुद्ध विपक्षीहरूले चाहिँ धमिलो पानीमा माछा मार्न खोज्नेछन् र यो सरकार विरुद्ध नेपाली जनताले चाहिँ एक स्वर लाएर आवाज उठाउन सक्छन्। त्यसैले सरकारले बेलैमा बुद्धि पुर्याएर विद्युतमा बढाएको 13% भ्याट चाहिँ फिर्ता लियोस्। सरकारले गरेको हरेक राम्रो कामलाई हामी समर्थन गर्नेछौँ भने नराम्रो काम गर्न लाग्यो भने हामी झकझकाउनेछौँ। तर त्यो जनताको आवाज यदि सुनिएन भने हामी सरकार विरुद्ध पनि आवाज उठाउनेछौँ। हामी स्वतन्त्र नागरिकले जहिले पनि गुण र दोषको आधारमा समर्थन र विरोध गर्नेछौँ। त्यसैले सरकारले जति सक्दो जनचाहना अनुसार काम गरोस्, 13% भ्याट चाहिँ यथाशीघ्र फिर्ता गरोस्। जय राष्ट्रवाद।
यो सरकारको काम चाहिँ जनतालाई ऋण बोकाउने, अनि सांसद चाहिँ विदेशी केटीलाई भुँडी बोकाउने, अनि त्यसपछि सभापति चाहिँ सहकारी ठगलाई टाप कसाउने। अझै भन्छ घन्टीहरू वाह वाह कस्तो राम्रो काम, इमेजिङ भन्छ कि म नबुझ्ने हो कि यो घन्टीहरू नबुझ्ने हो?